धरना बसिरहेको अवस्थामा तपाईँहरूलाई आएर पुलिसहरूद्वारा कुटपिट भयो।
धनगढी एम्बुलेन्समा हस्पिटल ल्याए र त्यहाँ पनि निको हुन सकेन।
हजुर।
मौन धरनामा बसिरहेको बेलामा हाम्रो 1 घन्टाको मात्र समय थियो।
हजुर।
बन्दुकका अहिले हेर्न सक्नुहुन्छ, यहाँ निलडामहरू पनि म देखाउन सक्छु।
हजुर।
निर्मलाको केसमा फसाइदिन्छ भन्ने हल्ला थियो र कञ्चनपुर 2टा डिएसपी, 2टा एसपी र 5वटा इन्सपेक्टर आएका छन् भन्ने हल्ला सुनिसके नेपाल सरकारको अत्याचार यो सबैले बुझोस् भन्नको लागि र मलाई टार्गेट गर्यो त्यहाँको प्रहरीले र लछार पछार गर्दै उपचार गरिदेऊ सरकार, तिमीले गोली बर्सायौ, हामी निर्दोष, हामी गरिबका छोरालाई।
हजुर।
निर्मलाको वास्तविक शक्तिशाली भएकै कारणले वास्तविक हत्यारा लुकाउनको लागि
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। तपाईँहरूले हेर्दै हुनुहुन्छ आइएमई नेपाल र साथमा म छु निशा राई। दर्शकवृन्द, आज मैले एकजना यस्तो अतिथिलाई लिएर उपस्थित भएको छु जो उहाँ कञ्चनपुरको निर्मला हत्याकाण्डमा जस 19 महिना अगाडिदेखि यस विषयमा लागिरहनु भएको थियो र अहिले पछिल्लो समय उहाँ निर्मला हत्याकाण्डको न्यायको लागि लडिरहँदाखेरि उहाँले जुन निर्मला हत्याकाण्डमा घाइते हुनुभएको व्यक्तिहरूको लागि उपचारको लागि केही न्यायको लागि र निर्मला काण्डको चाहिँ जुन न्याय पाउनुपर्छ भन्ने कुरामा उहाँ विशेष जोड दिएर अघि बढिरहनु भएको बेला र धरना बसिरहनु भएको बेला चाहिँ उहाँमा पुलिसद्वारा नै कुटपिट भएको छ भन्ने कुरा हामीले सुनेका थियौँ र खास सत्य तथ्य घटना चाहिँ के हो भन्ने विषयमा चाहिँ हामी बुझ्नको लागि उहाँ समक्ष आएका छौँ र सत्य तथ्य घटना चाहिँ हामी उहाँको मुखबाट नै सुन्नेछौँ खास भएको के हो भन्ने कुरा। र अहिले चाहिँ मेरो अतिथि हुनुहुन्छ शारदा चन्द, उहाँलाई चाहिँ कार्यक्रममा स्वागत गर्दै यस विषयमा केही कुराकानी गर्नेछु। स्वागत छ।
धन्यवाद।
के छ तपाईँको अवस्था अहिले कस्तो छ, थोरै बताइदिनुहोस् अवस्थाबारे।
अहिले अवस्थाबारे शरीरमा साह्रै निलडाम चोटपटक लागिरहेको छ।
हजुर।
आज 5 दिन भइसक्यो।
हजुर।
महाकाली अञ्चल अस्पतालले रिफर गरिदिएको थियो र घाइते र कञ्चनपुरका साथीहरूले चन्दा उठाएर 2 पटक धनगढी एम्बुलेन्समा हस्पिटल ल्याए र त्यहाँ पनि निको हुन सकेन र फेरि महाकाली अञ्चल अस्पतालले हिजो यता काठमाडौँ रिफर गरिदिएको छ र हिजो रातिबाट हामी हस्पिटलमा छौँ र अहिले भर्खर
हजुर। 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 बिएनबीमा?
बिएनबी हस्पिटलले न्युरो लाई देखाउने भनेर यहाँदेखि पनि न्युरोमा पठाइदिएको छ।
हजुर।
अब न्याय माग्दा विधिको शासन, कानुनको राज्य, यो हाम्रो मुलुक र आज न्याय निमुखा गरिब जनताको लागि न्याय माग्दा यो सरकारले यसरी एउटा अधिकार कर्मीमाथि यो उपहार दिन्छ।
हजुर।
हामीलाई त लाग्छ यो देश, यो देशका निमुखा गरिब जनताको अवस्था के होला। आज हामी शान्तिपूर्वक मौन निर्मलाको न्यायको लागि मौन धरनामा बसिरहेको बेलामा हाम्रो 1 घन्टाको मात्र समय थियो र त्यही बेलामा प्रहरी 4 भ्यान आएर जो हामीमाथि दमन गरियो, हाम्रा धेरै साथीहरू अहिले पनि घाइते छन् र गम्भीर घाइते मलाई बनाइदिएको थियो र मलाई टार्गेट गर्यो त्यहाँको प्रहरीले र लछार पछार गर्दै बन्दुकका अहिले हेर्न सक्नुहुन्छ, यहाँ निलडामहरू पनि म देखाउन सक्छु।
हजुर। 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 हजुर।
हातमा पनि खुट्टा पुरा यस्तो भएको छ, घाँटीदेखि यहाँसम्म पुरै घाउै घाउ छ, टाउकोमा घाउ छ।
हजुर।
र हामीले यो सरकारसँग न चिल्लो गाडी माग्यौँ, न हामीले ठुलो बिल्डिङ मागेका थियौँ, न हाम्रो छोराछोरीलाई नोकरी लगाइदिनु पर्छ भनेर मागेका थियौँ। हामीले केवल मागेका थियौँ न्याय र अन्याय हुन हुँदैन, न्याय चाहियो भनेकै कारणले जुन यो शक्ति, यो सरकारले 2/3 यो इतिहासको शक्तिशाली सरकारले न्यायको साटोमा हामीलाई जो दमन गरेर उपहार दिएको छ, आज बोल्न नसक्ने अवस्था, बोल्दाखेरि साह्रै गाह्रो भइरहेको छ।
हजुर।
आज बाध्य भयौँ तपाईँ मिडियाहरू हामीसँग पुगिसकेपछि र दुई शब्द बोल्नुपर्छ र बोलिसकेपछि यो राष्ट्रले मात्र होइन, यो अन्तर्राष्ट्रले पनि बुझोस् नेपालको सरकारको दम्भ, नेपाल सरकारको ज्याजती, नेपाल सरकारको अत्याचार यो सबैले बुझोस् भन्नको लागि आज यति पीडा हुँदाहुँदै, यति दुखाइ हुँदाहुँदै पनि हामी मिडियामा बोलिरहेका छौँ। आज 19 महिना भयो निर्मला बलात्कारपछि हत्या, एउटा पानीपुरी चटपटे बेच्ने निमुखा गरिब जनताको सदस्य छोरी निर्मला।
हजुर।
र आज 19 महिनासम्म यो सरकारले जसरी 3 करोड जनतालाई गुङ्रामा राख्ने काम, जसरी 3 करोड जनतामाथि ज्याजती र जनतालाई दास बनाउने काम कार्य यो सरकारले गरिरहेको छ, त्यसको पनि हामी घोर विरोध, घोर आपत्ति जनाउन चाहन्छौँ।
जस्तो तपाईँहरू शान्तिपूर्ण मौन धारण धरना बसिरहेको अवस्थामा तपाईँहरूलाई आएर पुलिसहरूद्वारा कुटपिट भयो होइन? खास तपाईँहरूलाई यो कुटपिट गरिनुको मुख्य कारण चाहिँ के जस्तो लाग्छ? तपाईँहरूलाई किन यस्तो अवस्थामा पुर्याइयो?
किनभने अहिले हाम्रो कञ्चनपुर जिल्लामा फेरि सरकारी वकिल र त्यहाँको प्रहरी प्रशासनले एउटा षड्यन्त्र गर्दैछ अरे, एउटा अभियोग लगाएर निर्मलाको एउटा डुप्लिकेट अभियुक्त खडा गरेर निमुखा गरिब जनताको छोरा भाइ भान्जालाई बलिको बोका बनाउँदैछ भन्ने कुराहरू यो कतै कतै बजारमा हामीहरूलाई सुन्न आइयो।
हजुर। हजुर। हजुर।
र यो घटना यो के हो त, यो साँच्चै हो कि यो हावा हल्ला मात्र हो कि भनेर त्यहाँको प्रहरी प्रशासन सरकारी वकिल कार्यालयमा हामी अधिकारकर्मी 15-20 जनाको टोली निरन्तर 4-5 चोटि भेट्न जाँदाखेरि कञ्चनपुरको डिएसपी अहिले दुईटा हुनुहुन्छ, एउटा नरेन्द्र बहादुर चन्द, एउटा रविन्द्र पौडेल र दुईटा एसपी हुनुहुन्छ। त्यसपछि 4-5 वटा इन्सपेक्टर हुनुहुन्छ। हामी भेट्न गइसकेपछि हल्ला थियो, अब चाहिने कञ्चनपुरमा सरकारले आफूलाई लागेको यो कलङ्क मिटाउनको लागि अब कुनै निमुखा गरिब जनताको छोरालाई निर्मलाको केसमा फसाइदिन्छ भन्ने हल्ला थियो।
हजुर।
र कञ्चनपुरमा दुईटा डिएसपी, दुईटा एसपी र 5वटा इन्सपेक्टर आएका छन् भन्ने हल्ला सुनिसकेपछि के हो त भन्ने जिल्ला प्रहरी कार्यालय बुझ्न जाँदाखेरि त्यहाँको डिएसपी रविन्द्र पौडेलजीले हामीमाथि दुर्व्यवहार गर्नुभयो, अपमान गर्नुभयो, आफ्नो कार्यकक्षबाट हामीलाई बाहिर निकाल्नुभयो। उहाँको नाममा हामीले 7 ठाउँमा मुद्दा हालेका छौँ अहिले र कुनै सुनवाई पनि भएको छैन।
हजुर।
र त्यो हल्ला सुनिसकेपछि ए साँच्चै नै रहेछ, यो हल्ला नरहेछ, यो वास्तविक नेपाल सरकारले आफूमा लागेको यो दाग मेटाउनको लागि यो फेरि ठुलो चाहिँ षड्यन्त्र रच्यो र यो कञ्चनपुर जिल्लालाई दुर्घटनाबाट हामीले अब जोगाउनुपर्छ र 10वटा दोषी उम्क्युन्, एउटा निर्दोषी नफसुन्, कानुनको सिद्धान्त बमोजिम अब हामीले यो अन्यायको विरोधमा, यो अत्याचारको विरोधमा लड्नुपर्छ भनेर हामी मौन धरना, हामी अदालतको ध्यान आकर्षण र जुन सरकारी वकिल कार्यालय त्यहाँको प्रहरी प्रशासनले अदालतमा गुङ्रामा राख्ने कोसिस गरिरहेको थियो त्यसको विरोधमा हामी मौन धरना बसिरहेका थियौँ। र त्यो मौन धरना बसेकै कारणले अब सरकारले जो चालेको कदम, जो त्यहाँको प्रहरी प्रशासन सरकारी वकिल का चालेको नाटक नौटकी हामी कञ्चनपुर जनताले, हामी राष्ट्रका जनताले सक्सेस हुन दिएनौँ र सक्सेस हुन नदिएको कारणले आज उनीहरूले हामीमाथि एउटा शक्तिशालीलाई जोगाउनको लागि, एउटा पावरफुल अहिले चाहिँ नि सत्तामा बसिरहेका भाइ भान्जा भतिजा जोगाउनको लागि, निमुखा गरिब जनताका छोरालाई फसाउनको लागि जो यो एउटा षड्यन्त्र रचिएको थियो, यो षड्यन्त्रको विरोधमा जो हामी उत्र्यौँ, हामी अन्यायको विरोधमा उत्र्यौँ र त्यसपछि उहाँले आफूले जो एउटा षड्यन्त्र जो प्लानिङ गरिरहनु भएको थियो त्यो प्लानिङमा उहाँहरू सक्सेस हुन नसकेपछि उहाँले हामीमाथि बन्दुकका नाल बसाउनु भयो, बुट बसाउनु भयो, लछार पछार गर्नुभयो। तपाईँ हेर्न सक्नुहुन्छ भिडियो, मेरो आङको पुरै लुगा निकालिदिनु भयो, मलाई नङ्गा बनाइदिनु भयो पिच रोडमा। फेरि त्यहाँको इन्चार्ज इन्सपेक्टरले भन्नुभयो लुगा लगाइदे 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 लगाइदे, छेका छेका लुगा लगाइदे भन्नुहुन्छ। हामी त अन्यायको विरुद्धमा हामी त त्यसरी लागिरहेका अधिकार कर्मीहरूलाई यसरी प्रहरीले ज्याजती गरेर बिच रोडमा नाङ्गो बनाइदिन्छ। आज यस्तो हालत बनाइसकेको छ, हेर्नुहोस् शरीरको अवस्था यस्तो बनाइसकेको छ। हामीले के मागेका थियौँ र? हामीले न्याय मागेका थियौँ। आज मेरा थुप्रै साथीहरू घाइते हुनुहुन्छ। आज निर्मलाको न्यायिक आन्दोलनमा आवाज उठाउने हाम्रा छोरा छोरी 36 जनाको अङ्ग भङ्ग भइरहेको छ। उहाँहरू आज 15 दिनदेखि प्रशासनको गेटमा हामीलाई उपचार गरिदेऊ सरकार, तिमीले गोली बर्सायौ, हामी निर्दोष, हामी गरिबका छोराहरूलाई भनेर भिख मागिरहनु भएको छ।
आज 15-16 दिन हुँदा पनि यो सरकारले सुनिरहेको छैन। आज यस्तो वर्षामा त्यहाँ हाम्रा घाइते नानी बाबुहरू धरना बसिरहेका छन्। त्यसैले सरकारले गरेको ज्याजती, सरकारले गरेको अन्यायको हामीले विरोध गर्यौँ।
जस्तो 13 वर्षीय बालिका निर्मला पन्तको चाहिँ बलात्कारपछि हत्या भयो, 19 महिना भइसक्दाखेरि पनि दोषी को हो, कसले हत्या गर्यो भन्ने अहिलेसम्म पनि छानबिन गर्न सकेको छैन त्यहाँको प्रशासनले, होइन? जस्तो यो तपाईँलाई के लाग्छ, अब तपाईँले खुलेआम भन्नुपर्दाखेरि तपाईँको भ्यूमा यो निर्मलाको हत्यामा चाहिँ को को संलग्न छ र कसले गर्यो होला तपाईँको विचारमा?
हामी जज होइनौँ र हामी यो हो भनेर, यो दोषी यो निर्दोषी भनेर किटान गर्ने हामीलाई अधिकार पनि छैन।
हजुर।
हामी न्यायालय पनि होइनौँ।
हजुर।
हामी पुलको काम गर्ने र देशलाई जब भ्रष्टाचार यसमा बिगबिगाउँछ र देश अन्तैतिर यो सरकार, यो सत्ता यो सरकारले मोड्न लान्छ र देश र नेपाल आमालाई जोगाउने हामी सबै नागरिक हो, हामी सबै अधिकारकर्मी, सबै नागरिक हो। र यो केसमा हाम्रो बुझाइ आज 19 महिनासम्म सरकारले अहिले 8वटा कार्य समिति गठन गरिसकेर कञ्चनपुरमा पठाइसकेको छ। हरि मैनालीज्यूको, धिरु बस्नेतज्यूको र दुर्गाज्यूको धेरै समितिहरू गठन गरिसके। मानवाधिकार आयोगको टोली पनि गइसक्यो। मानवाधिकार आयोगले धेरै बुँदाहरू नेपाल सरकारलाई आदेश र सिफारिस पनि गरिसक्यो। सुनाउने सुनिदिन्न सरकार, भएन भने धिरु बस्नेतज्यूको सार्वजनिक पनि गरेन प्रतिवेदन। हरि मैनालीज्यूको 3-3 डिआइजी भएको कार्य समितिको प्रतिवेदन डस्टबिनमा लगेर थन्काइदियो। अब यी सबै क्रियाकलाप हेर्दा र अहिले कञ्चनपुर 19 महिनासम्म गणेश चन्द एसपी कञ्चनपुर जिल्लामा हुनु र फेरि रविन्द्र पौडेल डिएसपी ज्यू पनि डबल डबल कञ्चनपुरमा हुनु भनेको त बचे कुचेका सबै प्रमाण नष्ट गर्न र निर्मलाको वास्तविक शक्तिशाली भएकै कारणले वास्तविक हत्यारा लुकाउनको लागि सरकारले यो खेलेको यो खेल हो। यसमा ठुलै शक्तिशाली नै संलग्नता छ। सायद एउटा निमुखा गरिब जनताको आफन्त हुन्थ्यो भने ऊ अहिलेसम्म सरकार राष्ट्र र अन्तर्राष्ट्रमा यति बदनाम खेपुन्जेलसम्म चप्लाएर बस्दैन होला, उसलाई सार्वजनिक गरिसक्थ्यो होला। त्यसैले हामीलाई के लाग्छ भने सरकारलाई हत्यारा थाहा छ। हामी यहाँ ठोक्कको साथ भन्न चाहन्छौँ, अहिले कञ्चनपुरमा तपाईँ गएर हेर्न सक्नुहुन्छ, कुना काप्चा, चिया पसल, दारू भट्टी, सब्जी मन्डी जुनसुकै ठाउँमा पनि निर्मलाको हत्यारा यो यो हो भनेर जनताहरू अहिले शङ्का र उपशङ्का गरिरहेका छन्। यसरी हत्यारा यो हुनसक्छ भनेर गफ गरिरहेको अवस्था छ। र हत्यारा त यो सरकारलाई थाहा छ, यो सरकारको कुर्सी वरिपरि हत्यारा लुकिरहेको छ, लुकाइरहेको छ। र अहिलेसम्म जति 8वटा कार्य समिति गठन भयो उहाँलाई पनि हत्यारा थाहा छ। तपाईँको अहिले कञ्चनपुरको एसपी, अहिलेका दुई दुईवटा एसपी, डिएसपी र सिडिओलाई पनि हत्याराको थाहा छ। र जसरी सरकारले यो चाहिँ नि गुङ्ग्रामा पार्ने काम गरिरहेको छ, यो नौटङ्की नाटक गरिरहेको छ, ठुलो नेपाल सरकारको हामीले तिरेको राजस्व करको ढुटी सकी हत्यारा जोगाउने काम गरिरहेको छ। यसको हामी घोर विरोध गर्न चाहन्छौँ। र हामीले अघि भनिसकेका छौँ, 10वटा दोषी उनको, एउटा निर्दोषी नफसोस्। हामी कुनै निर्दोषलाई बलिको बोका बनाउन दिनेवाला छैनौँ। यो सरकारले अझ हामी के अनुरोध गर्न चाहन्छौँ भने राष्ट्र र अन्तर्राष्ट्रमा यति निर्मला काण्डै काण्डमा तिमीहरू बदनाम भइसकेका छौ, तर अब बदनाम नहो। हामी एउटा सानो समाजसेवी अधिकार कर्मीको नाताले सल्लाह दिन चाहन्छौँ। हाम्रो शरीर यस्तो, हामी एउटा, म त एउटा सानो वृद्धाश्रम चलाउने मान्छे हो र वृद्धाश्रम चलाउने मान्छे म एउटा अधिकार कर्मी समाजसेवी हो। म निर्मलाको काण्ड उठाएको कारणले मेरो वृद्धाश्रम, हामीले चलाएको वृद्धाश्रमको बजेटै काटिदियो स्थानीय सरकारले, जहाँ 62जना वृद्ध वृद्धाहरूलाई संरक्षण गर्दै आएका छौँ, कोही नभएका केही नभएका रोडमा फालेकालाई। र अब यो सरकारले यसरी हामीसँग व्यक्ति विशेषसँग बदला, जो अन्यायको विरोधमा लड्छ बोल्छ उसलाई व्यक्ति विशेषका बोला कहीँ कसैलाई भाँडा हान्ने काम गर्छ, कसैलाई कहीँ चाहिने ज्यानमा मुद्दामा फसाउने काम गर्छ र कसैलाई चाहिने यसरी चाहिने प्रहरीले दमन गर्छ। आज हेर्नुहोस्, म यसरी काठमाडौँमा आएको छु, यस्तो झरना भएको, यस्तो झरी बादल भएको छ, बुढाबुढीले के खायो होला आश्रमका बुढाबुढीले मागेर पाल्छु, यो अवस्था छ, दयनीय अवस्था छ। त्यसैले के भन्न चाहन्छु भने आज हामी त्यसरी अहिले मैले सुनिरहेको छु त्यहाँको सिडिओ सरले, एसपी सरले हामीले दमन गरेका छैनौँ, नाटक गरिरहेको छ अधिकार कर्मीहरूले, हामीले छोएको पनि छैनौँ। त्यो त प्रष्ट मिडियाहरूको भिडियोहरू छ त, त्यहाँ त प्रमाण छ त। हामीले नाटक यदि साँच्चै नै नाटक गरेको भने प्रहरीले अनुसन्धान गरिदियोस् र अनुसन्धान गर्ने क्रममा साँच्चै नै हामीले नाटक गरेर यो हामीले कुटेको होइन, हामीलाई प्रहरीले दमन गरेको होइन, पुष्टि गरिदियोस् र मलाई नै आजीवन जेल गरिदियोस्, यो म भन्न चाहन्छु। र फेरि अदालतको नजिकमा यसरी धरना गरेर दमन गर्ने भन्ने कुरा आएको छ। हामी अदालतको गेटमा होइनौँ, अदालतको गेट र उच्च अदालत गेट र प्रशासनको बिचमा रोडको छेउमा हो, मौन हो, शान्ति हामीले चाहिने साङ्केतिक हामीले चाहिने धरना थियो। हामी त के भन्न चाहन्छु भने चितवनमा त्यत्रो आन्दोलन हुन्छ, त्यहाँ जनताले तपाईँको चाहिने अदालत घेरिन्छ, अदालत तोडफोड गरिन्छ। त्यसपछि त अझ मलाई सम्झना छ, हामी त अलि साना नै थियौँ त्यतिखेर सर्वोच्च अदालत प्रधानमन्त्री मनोहर अधिकारीज्यूको पालामा घेरिएको थियो। यही सत्ताका यही पार्टीका पार्टीहरूले घेरेको थियो। उनीहरूले कानुन हातमा लिन हुने, हामीले मौन धरना त्यहाँ बसेकै कारणले हामीले अपहेलना गर्यो अरे होइन। हामीले सम्मान्य अदालतको सम्मान गर्दै अदालतलाई सपोर्ट गर्दै हामीले त्यसरी धरना अदालतको गेटमा होइन बाहिर धरना दिएको हो। र यसरी हामी चाहिँ नि धरनामा बसिरहेको निमुखा गरिब जनताको न्यायको लागि र अधिकारको लागि छातीमा गोली खान तयार छौँ। यो सरकारले गोली हानिदिनुपर्छ, तर अन्याय अत्याचार जनतामाथि हुन हामी दिँदैनौँ। यसको लागि हाम्रो यो लडाइँ हो।
ओके, जस्तै एउटा निर्दोष बालिकाले न्याय पाउनुपर्छ भने तपाईँहरू लडिरहनु भएको बेला तपाईँहरूमाथि मरणासन्न हुने अवस्था हुनेसम्म तपाईँहरूलाई कुटपिट भयो होइन। अब तपाईँहरूको सरकारसँग के माग छ, अन्त्यमा के गुनासो छ, अन्त्यमा भनिदिनुहोस्।
विधिको शासन कानुनको राज्य बमोजिम सम्पूर्ण जनतालाई न्यायमा पहुँच सहज किसिमले गरिदिनु पर्यो। संविधान धारामा व्यवस्था भएका अधिकार पनि सहज किसिममा चाहिँ उपभोग गर्न पाउनु पर्यो। र अब नेपालमा कुनै निर्मलाहरू त्यसरी बलात्कार पछि हत्याका शिकार नहुन्। जसरी अहिले भ्रष्टाचार मौलाइरहेको छ, यो भ्रष्टाचारको अन्त गरिनुपर्छ। ठुला बडालाई चैन, सानालाई ऐन अहिले सरकारले गरिरहेको छ। यो क्रियाकलापलाई पनि बन्द गरिनुपर्छ। यो लोकतन्त्र हो, यो गणतन्त्र हो, यसमा सबै स्वतन्त्र भएर बाँच्न पाउने हाम्रो मौलिक अधिकार हो। यो अधिकार बमोजिम जो सरकारले अहिले पनि हामी सुनिरहेका छौँ, यो बोल्न नपाउने, लेख्न नपाउने, सरकारको विरोध नगर्न पाउने विधेयकहरू ल्याइरहेको छ। यसको पनि हाम्रो घोर आपत्ति छ। लोकतन्त्रमा सबैले सम्मानजनक तपाईँको चाहिँ आजाद भएर बाँच्न पाउने मौलिक अधिकार हो। र त्यसैले हामी सरकारलाई के भन्न चाहन्छु भने देशभरिका निर्मलाहरूको सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ, देशभरिका निर्मलाहरूलाई न्याय दिनुपर्छ भन्ने हाम्रो चाहिने यो माग पनि हो। र जुन प्रहरीले हामीलाई यसरी दमन गरेको छ, ती प्रहरीलाई तुरुन्त उपचार, सरी, ती प्रहरीहरूलाई तुरुन्त कारबाहीको दायरामा उभ्याउनु पर्यो। र हामी जति पनि घाइतेहरू छौँ, घाइतेहरूको उपचार पनि सरकारले गर्नु पर्यो। र जो धरनामा बसिरहेका छन्, सरकारले गोलीका छर्रा हानेका 250-250 छर्रा गोलीका शरीरमा छन् हाम्रा बाबुहरूका, उनीहरूको पनि निःशुल्क उपचार र जीवनयापनको लागि सरकारले ग्यारेन्टी गर्नु पर्यो। यो हाम्रो माग हो।
धेरै धेरै धन्यवाद। यस्तो अशक्त अवस्थामा पनि थोरै हामीलाई जानकारी गराइदिनु भयो। आगामी दिनमा पनि हामी फलोअप गर्ने नै छौँ। आगामी दिनमा पनि यो अरू अरू कुराहरू पनि यहाँहरूमाझ राख्ने नै छौँ। अहिले चाहिँ भने यही कुरा अन्त्य गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।
हस्, दुइटै अनलाइन मिडियालाई जो यो नेपाल सरकारले प्रहरी प्रशासनले गरेको दमन यसरी 3 करोड जनता र अन्तर्राष्ट्रिय माझ श्रोता माझ पनि यो लग्ने प्रयास गरिदिनु भएको छ। हजुरहरूको उत्तरोत्तर प्रगतिको कामना हुँदै धन्यवाद। हस्।